शिखाको दुःखको कथा सुन्दा पिउन मन लाग्यो। दुईवटा ग्लासमा वाइन खनाए। यति बेलासम्म रुन छोडेर शिखा अलि केही शान्त भइसकेकी थिइन्। फेरि दुवैले एक एक प्याक वाइन पियौँ अनि मैले पुनः शिखालाई कथा निरन्तर अगाडि बढाउन अनुरोध गरेँ। उनी फेरि उसै गरी आफ्नो वेदनाहरू पोख्न थालिन्। मेरो दुःखका कथाहरू धेरै छन् राइटरज्यू, हजुरलाई दिक्क लाग्ने पो हो कि? अब कथा सुरु गरिसकेपछि सबै घटनाहरू सुनाउनै पर्यो। कथा लेख्दा कतिसम्म समेट्ने त्यो हजुरको हातमा छ। मेरो स्मृतिमा ताजा भएका जति सबै कुराहरू आज म हजुरलाई सुनाउँदैछु। जीवन दुःखका काँडाहरू पन्छाउँदै यसरी नै सङ्घर्ष गर्दै अघि बढिरहेको थियो। म पनि कक्षा 9मा पढ्ने भइसकेकी थिएँ। एक दिन मलाई पत्यारै नलाग्ने तर सत्य कुरा बाबाको करतुतको बारेमा थाहा भयो। बाबाको त अन्तै अफेयर चलेको रहेछ। त्यसैले धेरै समयदेखि घर परिवारलाई व्यवस्था गर्ने र कठोर व्यवहार देखाउने गर्नुहुन्थ्यो। दिनहुँ झगडा भइरहने हुँदा हामीले शान्तिको सास फेर्न पनि पाएका थिएनौँ। बाबाको सबै करतुत थाहा पाएर पनि मामुले हाम्रो मुख हेरेर बाबालाई सम्झाउने धेरै कोसिस गर्नुहुन्थ्यो, असफल रहन्थ्यो। मेरी मामुको ठाउँ अरू कसैले ओगट्न लागेको कुरा सुन्दा मैले सहनै सकेकी थिइनँ। मलाई आफ्नै बाउलाई काटौँ कि बाउसँग लाग्ने त्यो केटीलाई काटौँ झैँ भएको थियो। भाइहरू सानै थिए। म भित्र रिसको आगो जति नै सल्किए पनि म एक्लैले केही गर्न सक्ने अवस्था थिएन। समय निरन्तर आफ्नै गतिमा बित्दै थियो। यस्तै दुःखै दुःखको बीचमा पनि मैले पढाइलाई निरन्तरता दिँदै 10 कक्षामा पढ्ने भएकी थिएँ। किनकि मलाई अभावको जिन्दगीमा कस्तो हुन्छ आफैले भोगेको थिएँ। अनि मलाई यो पनि राम्रोसँग थाहा थियो कि लोग्ने मान्छेको दबावको जिन्दगी कस्तो हुन्छ भनेर। यसको ज्वलन्त उदाहरण मेरा सामु मेरी आमा थिइन्। त्यसैले मैले भविष्यमा आफ्नो खुट्टामा आफै उभिन सक्ने हैसियत बनाउने सोच राखेकी थिएँ। यसैले पनि होला जति दुःखै दुःखको पहाड आए पनि मलाई पढाइ छोड्ने विचार कहिले आएन। सधैँ बाबा मामुको झगडाको झगडा हुन्थ्यो। घरमा शान्ति कहिले भएन। एक दिन त बाबाले हद पार गर्नुभयो। त्यो दिन के के भएको थियो सम्झिँदा पनि मेरो मुटु काप्न थाल्छ। सधैँ झैँ त्यो दिन पनि झगडा सुरु भयो। बाबाले मामुलाई धेरै पिट्नुभयो अनि मामुले दिएका सबै गिफ्टहरू जलाउनुभयो। मोबाइल पनि फुटाउनुभयो। अनि मामुले शिरमा लगाएको सिन्दुर पखालिदिनुभयो। गलाको मङ्गलसूत्र पोते चुडाइदिनुभयो र हातमा लगाएका सबै चुराहरू फुटाइदिनुभयो। हुँदा हुँदा त राति सुत्ने बेलामा पनि मामुको मुख थुन्ने सम्मको हरकत गर्नुभयो। अग्निका सामु 7 जन्मसँगै जिउनेछौँ भनी कसम खाई 7 फन्को जग्गे घुमेर धर्मपत्नी स्वीकारेको अनि 3-3 छोराछोरीको बाउ भएको कुन चाहिँ श्रीमानले यसरी पीडा र धोका दिन सक्छ? म सोच्न पनि सक्दिनँ। जवानीमा अप्सरा लाग्ने मेरी आमा जवानी रित्तिएपछि रोग व्यथाले मेरो बाउको लागि कुरूप लाग्न थालिन्। हो, यही थियो सधैँ झगडा हुनुको प्रमुख कारण। मेरी मामुले यो सबै चोटहरू सहन सक्नु भएन। मध्यरातको बीचमा ढोका थुनेर आत्महत्या गर्ने कोसिस गर्नुभयो, तर मैले समयमै ढोका फुटाएर मामुलाई बचाउन सफल भएँ। तर मामुको मन भने मरिसकेको रहेछ। मैले मामुलाई हर तरिकाले सम्झाउने कोसिस गरेँ, तर यति धेरै तनावले मामुको मानसिक अवस्था बिग्रिँदै गएको थियो। उहाँले मेरो कुरा पनि सुन्न छोड्नुभयो। पटक पटक सुसाइड गर्ने कोसिस गरिरहनुभयो। धन्न ईश्वरको कृपाले मैले मामुलाई धेरै पटक बचाउन सकेकी थिएँ। मलाई पनि अब झन् धेरै मानसिक तनाव बढिरहेको थियो। घर सम्हाल्नु कि सानो भाइहरूको हेरचाह गर्नु कि मामुलाई सम्हाल्नु, परिस्थिति निकै जटिल बनिरहेको थियो। आमा गुमाउने डरले म रातभरि निदाउन सक्थिनँ। यदि म निदाएँ भने मेरी मामुले सुसाइड गर्ने कोसिस गर्नुहुन्छ कि भन्ने पिरले मलाई निदाउन दिँदैन थियो। स्कुल जाँदा पनि भरे घर फर्किँदा मामुको मुख देख्न पाउने हो कि होइन, खालि यही कुराले पीडा हुन्थ्यो। अनि हरेक दिन हे ईश्वर, मेरो मामुलाई केही नहोस् भनेर सधैँ प्रार्थना गरिरहन्थे। राति सुत्दा पनि ढोकामा घन्टी झुन्डाएर सुत्थे, ताकि मामु उठेर ढोका खोल्न थाल्नुभयो भने मलाई थाहा होस् भनेर। मैले मामुलाई सकेसम्म खुसी राख्ने कोसिस गर्थे। हाम्रो लागि यो संसारमा आमा बाहेक ठुलो अरू केही छैन भन्ने आभास दिलाउँथे। हाम्रो लागि भए पनि हजुर बाँच्नुपर्छ, हामी छौँ हजुरका लागि भनेर हिम्मत दिन्थे। हामीले मामुलाई बाबादेखि टाढा राख्ने कोसिस गर्यौँ अनि डाक्टरको सल्लाह बमोजिम सामान्य उपचारपछि बिस्तारै मामुको जसो तसो मामुको अवस्था सुध्रिँदै गयो। मामु भित्री मनबाटै पहिले भन्दा बलियो हुनुभयो। अनि जसोतसो मैले पनि एसएलसी परीक्षा पनि दिएँ। मामु र परिवारको ख्याल राख्दा राख्दै मैले आफ्नो बारेमा ख्याल गर्न भुलेछु। म पहिले भन्दा धेरै कमजोर भएकी थिएँ। सबैको तनाव मेरै टाउकोमा थियो। बिस्तारै म आफै मानसिक रोगको शिकार हुन पुगेछु। मलाई डिप्रेसन र ओसिडी लगायतका मानसिक रोगले सताउन थाले। मलाई एकोहोरो हुने, एक्लै टोलाउने, सानो सानो कुरामा रिस उठ्ने जस्ता लक्षणहरू देखा पर्न थाले। यो क्रम निरन्तर बढ्दै थियो, बढ्दै गयो। पछि पछि त म साना साना कुराहरूमा डराउने, बाबालाई देख्ने बित्तिकै रिस उठ्ने, नजिक आए डराएर बेहोस हुने, एक्लै ढोका थुनेर रुने, कराउने, चिच्याउने अनि भित्ता कोर्ने जस्ता अजीब अजीब क्रियाकलापहरू गर्न थालेछु। घर परिवार सबैलाई सम्हाल्न सक्ने शिखा आज आफैलाई अरू कसैले सम्हाल्नु पर्ने, ख्याल गर्नुपर्ने अवस्था आएको थियो। यो सबै नियतिको खेल न हो। मानिसहरू सबैले मलाई बौलाई उपनाम दिन थालिसकेका थिए। साना केटाकेटीहरू मलाई देख्दा डराएर भाग्ने गर्थे। म परिवार र समाजबाट पनि एक्लिँदै गएँ। मैले के गरिरहेको छु आफैले पत्तो पाउँदिनथेँ। मैले धेरै कुराहरू बिर्सन थालेकी थिएँ। हुँदा हुँदा त सबैसँग झगडा गर्ने अनि चक्कु देख्यो भने त्यसले कसैको शरीरमा घोपेर वारपार गरिदिउँ कि जस्तो पनि लाग्ने गर्थ्यो। त्यसैले अन्जानवश अरूलाई नोक्सान पुर्याउला भन्ने डरले म आफूलाई ढोका थुनेर चार दिवारभित्र कैद गर्न बाध्य भएँ। मेरो मानसिक रोगले मलाई झन झन सताउन थाल्यो। आक्रोशको सीमा बढ्दै गयो। मैले बाबालाई त झन देखि नसक्ने भएँ। उहाँलाई देख्दा एकदम धेरै रिस उठ्न थाल्यो। कति बेला म आफ्नो होसमा हुँदा सोच्ने गर्थे, मेरो दिमागमा जे चल्दैछ त्यो सब गलत हो, मैले यस्ता कुराहरू मनमा खेलाउनु हुँदैन भनेर आफूलाई कन्ट्रोल गर्ने धेरै कोसिस गर्थे, तर पनि सक्दिनथे। फ्रेस माइन्ड हुँदा मलाई लाग्ने गर्थ्यो, म अब मेरो परिवारको लागि खतरा बन्न सक्छु। त्यसैले पनि आफूलाई परिवारबाट टाढा बनाउँदै लगे। कहिले दिनभरि रुमभित्र आफूलाई ढोका थुनेर राख्थे भने कहिले एक्लै पार्कमा गएर बस्ने गर्थे। मलाई कहिलेबाट किन यस्तो भयो केही थाहा थिएन।